अहिले हामी उभिरहेको चाहिँ हाम्रो यो डाँडा गाउँस्थित है, यो गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुलको ग्राउन्डदेखि यता यो भेक सालघारी जाने बाटोपट्टि हामी छौँ है। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यसरी अड्डा बनाएर केटाहरूले चाहिँ यहाँनिर यो स्प्यास्मो प्रक्सिभनको खोलहरू र अलिक पर पर जानुभयो भने अझै तपाईँको यो, आउनुहोस् न, तपाईँलाई म देखाइदिन्छु। अलिक पर जानुभयो भने चाहिँ तपाईँहरूले यो के अरे ब्राउन सुगर खाने केटाहरूले क्या यसरी यहाँनिर चाहिँ अड्डा बनाएर यसरी यो एल्युमिनियम फोइलहरूमा यो उयो गरेर चाहिँ यसरी युज गर्दो रहेछ उनीहरूले है। र यो चाहिँ एकदमै व्यापक भइसकेको छ हाम्रो गाउँमा चाहिँ। र लकडाउनलाई मध्यनजर राखेर चाहिँ अब सबैजना घरमा बस्नुपर्ने, तर हाम्रो गाउँलेहरू चाहिँ अहिले यति साह्रो कष्टमा छन्, तरै पनि उनीहरूले ठानिसकेका छन् कि यो जुन चाहिँ यो असामाजिक तत्त्वहरू छ है, यो तत्त्वहरूलाई चाहिँ हामी हाम्रो गाउँबाट र हाम्रो समाजबाट र जोरथाङबाट नै हामी एकदमै जरैसँग उखालेर फ्याँक्ने हामीले सङ्कल्प गरिसकेका छौँ।
सिक्किमको राजधानी गान्तोक सहरदेखि लगभग 90 किलोमिटर टाढा अवस्थित जोरथाङ सहर विभिन्न विषयहरूले चर्चित रहने गरेको छ। कहिलेकाहीँ राम्रो विषयले अनि कहिलेकाहीँ नराम्रो विषयमा पनि जोरथाङ सहरको नाम अघि आउने गरेको छ। राज्यकै सबैभन्दा पुरानो अनि सांस्कृतिक रूपमा धनी मानिएको जोरथाङ माघे संक्रान्ति मेलाले पनि जोरथाङको नामलाई देश अनि विश्व मानचित्रमा पुर्याउन सफल बनेको छ। यसैगरी जोरथाङलाई सिक्किमकै योजनाबद्ध ढङ्गमा निर्मित सहर रहेको मानिन्छ। राम्रा पक्षहरूसितै उता नकारात्मक पक्षहरू हेर्ने हो भने जोरथाङ सहरलाई धेरै पटक नशालु पदार्थ दुर्व्यसन अनि यसको सेवनमा युवाहरूको बढ्दो सङ्ख्यालाई पनि जोडिएर हेर्ने गरिएको छ तथा यस विषयसित जोरथाङ सहरको नाम जोडिने गरिएको इतिहास रहँदै आएको छ। दक्षिण सिक्किमको जोरथाङ छिमेकी राज्य पश्चिम बङ्गालको सिमाना क्षेत्रदेखि पनि नजिक रहेको तथा रङ्गीत तरे सहजै सिक्किमदेखि बङ्गाल अनि बङ्गालदेखि सिक्किम सहजै छिर्न सक्ने अवस्था रहेको छ। जोरथाङ सहरमा नशालु पदार्थको ओसार पसार अनि बेचबिखनका घटनाहरू पनि धेरै समाचार रिपोर्टहरूमा आइ नै रहन्छ। यस कुरालाई गम्भीरतापूर्वक लिँदै स्थानीय बासिन्दाहरूले विभिन्न प्रकारका नौलो पहलहरू सुरु गर्दै आएका छन् भने जोरथाङ क्षेत्रमा नशालु पदार्थको दुर्व्यसनलाई रोक्न अनि निर्मूल पार्नका साथै यसको तस्करीलाई जरैदेखि उखेलेर फ्याँक्न विभिन्न पहलहरू सुरु गरिएको छ। यस्तै प्रकारको पहल सुरु गरेको छ दक्षिण सिक्किम जोरथाङ डाँडागाउँ कर्मा सुधार सङ्घले। यस सङ्घका सदस्यहरूले सक्रिय रूपमा काम गर्दै समाजमा रहेको यस कालो दागलाई मेटाउन अनि हटाउन भरपूर प्रयास गरी उदाहरणीय कार्य गरिरहेका छन्।
हामीले चाहिँ है यो जुन ड्रग्सको लागि हामीले जुन अहिले गर्दैछौँ है, हामीले चाहिँ अब यो पहिला पनि हामीले गरेको थियौँ, आमाहरू मिलेर है, यसरी नै हामीले गरेको थियौँ र नानीहरू धेरै अब यस्तो खानुको लागि चाहिँ अब धेरै छोडिसकेको थियो यो गाउँबाट होइन। अनि यसपालि पनि अब यसरी नै नानीहरू एकदमै ज्यादा अब हाम्रो गाउँको मात्रै होइन है, बाहिरतिरबाट आएर अब यसरी उनीहरूले खाने बेच्ने गरिराखेको छ है। अब हामीले त देख्छौँ, अब थुप्रै नानीहरू छ, आउँछ जान्छ है, तर अब त्यो नानीहरू फल्ना फल्ना भनेर भन्नुभएको छैन हामीले होइन। अब त्यो नानीहरूलाई त अब सम्झाउँदा त बुझ्दैन, कति नानीहरूलाई त हामीले सम्झाउने गर्छौँ तर पनि अब उनीहरूले बुझ्दैन। अनि एकदमै बेसी भयो यो गाउँबाट है, हरेक गाउँबाट अब नानीहरू यसरी आएर माथि ट्याङ्कीमा बसेर सप्लाई गर्छ, खान्छ है। अब हामीले देख्छौँ, त्यसले गर्दाखेरि चाहिँ अब हामीले भन्दाखेरि नमानेको कारणले गर्दाखेरि चाहिँ अब है हामी गाउँ समाज मिलेर है यो कुरोलाई चाहिँ हामीले फेरि पनि आवाज उठाएर है नानीहरू नबिग्रोस् ननाचोस्, हाम्रो गाउँको मात्रै होइन अरू गाउँको नानीहरू पनि नबिग्रोस् है भएको कारणले भनेको कारणले गर्दाखेरि चाहिँ अब नानीहरूलाई हामीले सुधार गर्ने सम्झाउने हामीले गर्दैछौँ है। हामीले कसैको नानीहरूलाई गाली गरेर कुटपिट गरेर पनि हामीले गरेको छैन। यो कुरो चाहिँ अब हामी भेट्यो भनेदेखि सम्झाउँछौँ है। अब अरू जग्गा कति जग्गा त अब नानीहरूलाई गाली गर्छ, कुटपिट गर्छ, तर हामी चाहिँ खालि एउटा सम्झाउने मात्रै।
अनि सम्झाएको कारणले गर्दाखेरि अब कति नानीहरू त अहिले मानेको पनि छ उनीहरूले होइन। अब को कोले खान्छ, को कोले बेच्छ, अब त्यो नानीहरूले अब जानकारी पनि दिएको छ। तर अब हामीले अब त्यो हामी मुख खोल्दैनौँ होइन, किनभने उनीहरूको पनि बाउ आमा अब छ, उनीहरूलाई पनि त अब सरम हुन्छ, मेरो छोराछोरीले यस्तो कुरोहरू गर्दैछ, यस्तो खाँदैछ भनेर उनीहरूलाई सरम हुन्छ। तर हामीले उनीहरूको बाउ आमालाई पनि दोहोऱ्याएर है अहिले यो कुरोबाट चाहिँ एकदमै हामीले यो गाउँबाट चाहिँ अलग गर्दैछौँ। यो गाउँ मात्रै होइन, हामीले है चारै दिशा घुम्दैछौँ हामी, पर चिरबिरेदेखि लिएर गैरी गाउँदेखि लिएर हामी सालघारीको मुनि फेदसम्म पुग्छौँ है। र अहिले हामीले गरेर गर्दाखेरि चाहिँ अब पहिला पनि अब हामीले गरेर छोड्यौँ है। अनि अब हाम्रो कति नभ्याउने भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब सबै गाउँले सहयोग गरेको छ है। मसिनो भाइदेखि लिएर बुढाबुढीदेखिको लिएर बाउआमा सबै अब आन्टी अङ्कल होइन, जवानहरू सब मिलेर हामीले अहिले यो गरेकोले गर्दाखेरि चाहिँ अब धेरै अब नानीहरू पनि अब डराएको छ। अहिले उनीहरू एकदमै राम्रो है, बाटोमा अब हामीसँगै हिँडिरहेको छ, उनीहरूले बताइरहेको छ है हामीले यो कुरो गर्नु हुँदैन भनेर। अनि त्यसले गर्दाखेरि अब त्यो नानीहरू पनि हामीसँगै डरिरहेको छ। अब को कोले बेच्छ त्यो त अब हामीलाई याद छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब एकदमै यो कुरोबाट चाहिँ हामीले चाहिँ अब नानीहरूलाई अलग गराउने, उनीहरूलाई अब जुन अब छोडाउने जग्गामा लाने पनि अब गाउँ समाजले गरिरहेको छ। उनीहरूलाई हामीले भनिरहेको छौँ, सल्लाह दिइरहेको छौँ। कति नानीहरू त अब दबाईहरू खाँदैछ है। अनि त्यो नानीहरूले अब मैले भनिरहेको छु, तिमीहरूले यो कुरो त्याग्यौ भनेदेखि चाहिँ तिमीहरूलाई गाउँ समाजदेखि लिएर सबैले सहयोग गर्छ होइन। सानोतिनो अब गभर्मेन्ट त दिनु सक्दैन, प्राइभेटै भए पनि है गाउँ समाजले तिमीहरूको लागि गरिदिने एउटा उनीहरूलाई हामीले भनिरहेको छौँ है। अब हाम्रो दाजुहरू हुनुहुन्छ समाजको है, अब ठुलो अङ्कलहरू हुनुहुन्छ, उहाँहरू सबैले भनिरहेको छ तिमीहरू सुध्रियो भनेदेखि चाहिँ तिमीहरूको लागि हामी प्राइभेट नभए पनि तिमीहरूलाई सानोतिनो कामहरू गराइदिन्छौँ भनिरहेको छ। अनि जुन अब नानीहरू आएर है अहिले उनीहरूले त्यही अब हामीले भनेको कुरोहरू मानिरहेको छ, गरिरहेको छ है। अहिले उनीहरू दबाईहरू खाइरहेको छ अनि उनीहरूले आशा पनि गरेको छ हो। त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ त्यही अब नानीहरू चाहिँ अब सुध्रोस् है भन्ने हाम्रो चाहना छ।
समाजले विभिन्न प्रकारको सचेतना कार्यक्रमहरूका साथै नशालु पदार्थ सेवनको लतमा परेकाहरूलाई आफ्नै खर्चमा डिटोक्सिफिकेसनको निम्ति पठाउने गरेको छ।
आज हामी है यो डाँडा गाउँ हामी गाउँलेहरू मिलेर जुन चाहिँ हामीले अभियान यो नसा मुक्तिको विषयमा भनौँ न है, अनि जसले यसलाई बिक्री गर्नुहुन्छ, जसले खानुहुन्छ, यो एकदमै जल्दो बल्दो हाम्रो सिक्किमकै भनौँ न है, संसारकै ठुलो जल्दो बल्दो समस्या हो। अनि यो समस्यामा चाहिँ हामी सबै पिसेका छौँ। हाम्रो छरछिमेकीको नानीहरूदेखि लिएर आफ्नै घरका नानीहरूलाई पनि यसले ग्रसित पार्छ कि भन्ने हामीलाई आशंका छ। अनि आज हामी चाहिँ डाँडा गाउँको यहाँ देवी देउराली यहाँ मुनि गुम्पा छ है, अनि यहाँ पञ्चकन्या देवी थान हुनुहुन्छ है। अब यस्तो ठाउँमा पनि यस्तो स्वर्ग जस्तो ठाउँ भनौँ न हाम्रो लागि त होइन, हामीले मानेको देवी देउराली गुम्पामा पनि हाम्रा जेनेरेसनहरूले यस्तो ठाउँमा आएर उहाँहरूले नसापान गर्ने, बिक्री गर्ने, अनि बिक्री गरेर त्यो नानीहरू आएर यहाँनिर खाने, उहाँहरूले यस्तो अड्डा बनाइसक्नु भएको रहेछ। अनि त्यो चाहिँ हाम्रो एकजना बहिनी जसलाई चाहिँ मार्था बहिनी भन्छौँ है, उहाँले नै यो स्टेप उठाएर चाहिँ हामी सबैजना यो अभियानमा चाहिँ एकदमै लागि परेका छौँ। अनि यसको लागि हामीलाई धेरै सहायताको जरुरी पर्छ। जस्तै अब यो सालघारी जाने मेन बाटो हो होइन, यो बाटोमा त हामी आउजाउ गर्नेलाई सबैलाई रोक्नु त सक्दैनौँ, तर पनि प्रशासनले चाहिँ अलिकति ध्यान यहाँ दिनुभयो भने चाहिँ धेरै हाम्रो लागि राम्रो हुनेछ। अनि जति पनि हामी गाउँले त छौँ, हामी रात बिरात नभनी हाम्रो भाइहरू दिदीबहिनीहरू खटिराखेको छ, त्यसमा पनि थप प्रशासनको हामीलाई एकदमै ठोस उहाँहरूले कदम उठाइदिनु भयो भने हामीलाई धेरै सहायता हुन्छ। अनि लाइटहरू जस्तो हेलोजेन लाइट उज्यालो है, यहाँनिर उज्यालो छ भने त्यो जसले बिक्री गर्छ, जसले खान्छ, यसरी अब यस्तो कुना कुनामा आएर बसेर खान्छ होइन, उनीहरूलाई पनि अलिकति डर हुने थियो।
यसैगरी सङ्घका अन्य सदस्यहरू, आम नागरिकहरू अनि गाउँलेहरू पनि कर्म सुधार सङ्घको यस कार्यप्रति हर्षित बनेका छन् भने उनीहरूले आफ्नो विचार यस प्रकारले प्रकट गरेका छन्।
हाम्रो यो एरिया चाहिँ जुन चाहिँ देवीथानको छेउमा पर्छ है, यो चाहिँ एउटा एब्यान्डन ट्याङ्की हो, एब्यान्डन ट्याङ्क।
र यो ट्याङ्क चाहिँ अहिले डाँडागाउँमा चाहिँ हटस्पट भएको छ। एकदम ड्रग्सको ओसार प्रसार गर्ने, किनबेच गर्ने र यसको सेवन गर्ने चाहिँ यो चाहिँ अड्डा भइसकेको छ है। र हामीले यसलाई डिसमेन्टल गर्ने भनेर पनि सोच्दैछौँ है गाउँलेहरूले। र दिदीले अघि भनेको जस्तै यहाँ चाहिँ राति जस्तो ज्यादा गतिविधि हुन्छ, त्यो गतिविधिलाई रोकथाम गर्नु लागि चाहिँ हामीलाई चाहिँ यहाँनिर एउटा फ्लड लाइटको एकदमै आवश्यकता छ। किनभने यहाँ फ्लड लाइट लगायो भने चाहिँ के हुन्छ भने चाहिँ यहाँनिर चाहिँ यो गतिविधिहरू एकदमै कम्ती हुन्छ या रोकथाम हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। अहिले चाहिँ हामी केटाकेटी होस् है, गाउँका बुजुर्गहरू जो पनि हुनुहुन्छ, उहाँहरू हामी सबैजना मिलेर राति रातिसम्म पनि, बिहान 8 बजीदेखि लिएर बेलुका 11-12 बजीसम्म पनि हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्दै भए पनि है, यसरी हामीले यहाँनिर गस्ती गरिरहेका छौँ। र अहिले चाहिँ हिजो आज चाहिँ अलिक यो गतिविधि चाहिँ एकदमै कम्ती भएर गएको जस्तो हामीलाई महसुस हुन्छ। तर यसरी कहिलेसम्म गर्ने? जबसम्म हामी सारा जोरथाङका निवासीहरू हामी अलिक जागरुक हुँदैनौँ है, तबसम्म त हामीले यस्तै गरिरहने, त्यस्तो त भएन। यसै कारणले सबैजनाले चाहिँ मिलेर है यस्तो खाले अभियानलाई हामीले साथ दिनुभयो भने है, र हामीले डाँडा गाउँमा थालेको छौँ र सुन्नमा आएको छ सालघारीमा पनि थालिएको छ भनेर, यसरी नै माझी गाउँमा है, गैरी गाउँमा, चालिसे गाउँमा थालियो भने चाहिँ यस्तो अभियानहरू चाहिँ यो हाम्रो नसालु पदार्थ खाने, किनबेच गर्नेहरूको चाहिँ अलिक रोकथाम हुन्थ्यो जस्तो हामीलाई लाग्छ।
म यहीँनिर बस्छु, यो फरेस्ट क्वार्टर हो। यहाँनिर हामीलाई हेरचाह गर्नु राखेको हो। यहाँनिर चाहिँ यो रोडबाट चाहिँ सालघारीको मान्छे यहाँ जति नै यो उँधोबाट आउने बजारकोहरू उकालो ओह्रालो यत्तिकै हिँडिबस्छ। अहिले जुन पेट्रोलिङ गरिरहेको छ पब्लिकहरूले, उहाँहरूले सही ढङ्गमै कामहरू गरिरहेको छ। अहिलेसम्म सबै राम्रो भइरहेको छ। धेरै यहाँनिर हिँड्नु पनि निकै कम्ती भएको छ। बेला बेला चाहिँ केटाहरू हिँड्छ, उनीहरू अब खाना खानु जानु पर्यो, समय अब त्यस्तै समय खाना खाने समय तिर्खा लाग्छ, भोक लाग्छ, अब उनीहरू जाँदाखेरि चाहिँ त्यो समय समयमा हिँडिहाल्छ उनीहरू है। बजारको नि हुन्छ यहाँनिर, यो गैरी गाउँको नि केटाहरू निकै ज्यादा छ, सालघारीबाट झर्नेहरू नि छ, यसरी नै हिँड्छ। तर पेट्रोलिङमै अहिले सबैले चेपेर यहाँ डाँडा गाउँपट्टिबाट सबै सबै आएर चाहिँ यसरी बसेकोले गर्दाखेरि चाहिँ धेरै कमी भएको छ।
भने धेरै गाउँहरू अहिले बिग्रिरहेको थियो। धेरै अब यो ड्रग्स खानेहरू, जति पनि अब नराम्रो नसालु पदार्थ गर्नेहरू धेरै गाउँमा एकदमै बढेर गइरहेको थियो र अहिले एकदमै राम्रो तपाईँहरू डाँडा गाउँ समाजले एकदम राम्रो गर्नु भइरहेको छ अहिले र हामी एकदमै यसमा हामी खुसी छौँ र तपाईँले अझै राम्रोसँगले तपाईँले गरिदिनु भयो भने अझै हामी खुसी मान्नेछौँ र हामी पनि तपाईँहरूलाई हामी सहयोग गर्ने कोसिस गर्नेछौँ।
ड्रग्सहरू यहाँ सप्लाई भइराखेको कुरोहरू अनि यो कुरोले चाहिँ आफ्नो गाउँलाई यो बिगार्ने एउटा कुरोहरूमा र हामी गाउँलेहरू जागरुक भएका छौँ। र यसरी नै हामी दिन प्रतिदिन अनि हामी साँझ घडी पनि हामी 11-12 बजीसम्म हामी यो जग्गामा चाहिँ हामी भेला हुन्छौँ। अनि जति पनि हाम्रो गाउँले दाजुभाइहरू, आमा दिदीबहिनीहरू छ, उहाँहरू आफ्नो सबै कामहरू, चुल्हा चौकाको कामहरू सकेर पनि उहाँहरू यसरी बेलुका आएर यहाँनिर यसरी है यो रुङ्ने कामहरू भइरहेछ। अनि नयाँ नयाँ मान्छेहरू यहाँनिर आउँछ। अनि आउँदै गर्दाखेरि हामी उहाँहरूलाई डाइरेक्टली हामी उहाँहरूलाई सोध्छौँ, तपाईँहरू कहाँबाट आउनु भएको अनि किन आउनु भएको, कति कामले आउनु भएको, किन न्यू फेस देख्दै गर्दाखेरि हामीलाई लाग्छ कि उहाँहरू नि अब डिलर होला जस्तो लाग्छ। अनि हामी त्यो कारणले हामी यहाँ बसेर, यो जग्गामा बसेर हामी डेली हामीले यसरी यो कामहरू गरिरहेका छौँ। तर अहिले यसको फलस्वरूप चाहिँ के भइरहेछ भने आज जति पनि यहाँनिर डिलरहरू थियो अनि यहाँ खानेहरू थियो, अनि आज हामी यहाँ बसेको कारणले गर्दा चाहिँ यो पनि एकदमै धेरै मात्रामा यो कम्ती भएर गएको छ र यहाँनिर एकदमै हाम्रो गाउँलेहरू यहाँनिर लागि परेको छ है।
नशालु पदार्थको दुर्व्यसनी अनि तस्करीलाई निर्मूल पार्न संघले स्थानीय पुलिसको पनि सहयोग लिइरहेका छन्। स्थानीय पुलिसहरूले समाजको यस कार्यप्रति यस प्रकारको प्रतिक्रिया व्यक्त गर्दै संघको यस कार्यको सराहना गरेका छन्।
अब हामी सबै जग्गा समाजमा भयो, गाउँ गाउँ बस्ती बस्ती गएर, स्कुलतिर गएर, बजार एरियातिर नि हामी अवेर गराउने गर्छौँ। र जति पनि हामीले भेट्छौँ यो ड्रग्समा इन्भल्भ हुनेहरू, हामी केस रेजिस्टर गरेर उहाँहरूलाई पठाउँछौँ। र जति नै अब हामी पुलिसबाट छुटेकोहरू हामीले अवेर गराएर पब्लिक है, सिभिल सोसाइटीलाई अवेर गराएर चाहिँ तपाईँहरूको कोअपरेट बगैर चाहिँ पुलिसले मात्रै गर्नु सक्दैन भन्ने उहाँहरूले नि एउटा अवेरनेस पाउनु भएको छ। र त्यसमै चाहिँ उहाँहरू अलिकति इच्छुक भएर उहाँहरूले पुलिसलाई सपोर्ट गर्छु भनेर चाहिँ उहाँहरू विलिङली आउनु भएको छ है। र अहिले माझी गाउँमा पनि अब अहिले त हुन त लकडाउनको टाइम हो, अब यो नर्मल टाइममा उहाँहरूले धेरै सपोर्ट गरिसक्नु भएको छ। र पहिलाभन्दा यो जोरथाङ एरिया, हाम्रो जोरथाङ एन्टायर जोरथाङ पिएस जुरिस्डिक्सनै भनौँ, धेरै नै कम्ती भएको जस्तो लाग्छ हामीलाई। र अहिले पनि उहाँहरूले सोसाइटीबाटै टर्न वाइज उहाँहरूले सिफ्ट वाइज दुईजना तिनजना गरेर उहाँहरूले सपोर्ट गरिरहनु भएको छ। केही त्यस्तो आयो भने हामीलाई इन्फर्मेसन, एडभान्स इन्फर्मेसन दिनुहुन्छ। र अब उहाँहरूले सबै कलेक्ट पनि गर्नुभएको छ को को चाहिँ अब यो पेडलरमा चाहिँ इन्भल्भ छ, को को पेडलर हो, सिभिल सोसाइटीलाई सबैलाई याद छ। र हामीले धेरै नै सपोर्ट पाएको छौँ यसमा चाहिँ। अब उहाँहरूलाई त हामी प्रशासन पुलिस विभागकोबाट एकदमै हामी थ्याङ्कफुल छौँ उहाँदेखि। यसरी उहाँहरूले अगाडि आएर चाहिँ पुलिसलाई यति साह्रो सपोर्ट गरिरहनु भएको छ। र उहाँहरूको नि एउटा सोचाइ छ कि एउटा सोसाइटी चाहिँ ड्रग्स फ्री बनाऊ भन्ने चाहिँ उहाँहरूको नि एउटा सोचाइले गर्दा उहाँ नि अगाडि आउनु भएको छ।
यस पहलबारे समाजका सल्लाहकार पवित्र मानव यसो भन्छन्।
जोरथाङ डाँडा गाउँको कर्म सुधार सङ्घको तत्त्वावधानमा जुन चाहिँ यो ड्रग एडिक्सनको विरुद्धमा एउटा अभियान चालिएको छ। 28 अप्रेल 2020 देखि यो अभियान चालिएको हो। यो अभियानमा गाउँका सबै साना ठुला बुजुर्ग सबै सबै यहाँका नागरिकहरू, सभ्य समाज, कर्म सुधार सङ्घको अगुवाईमा यो ड्रग पेडलिङ र ड्रग एडिक्सनको विरुद्धमा एउटा ग्रुप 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 बनाएर पेट्रोलिङ गर्दै जो एडिक्सनको रोगले ग्रसित भएका भाइ बहिनीहरूलाई काउन्सिलिङ गर्दै उहाँहरूलाई काउन्सिलिङ मात्रै नगरेर एउटा रिहेबिलिटेसन सेन्टरमा गएर आफूलाई सुध्रिने पनि एउटा प्रावधान दिएर उहाँहरूलाई इन्करेज गर्दै गाउँका सबै सबै महानुभावहरूले र स्पेसली डाँडा गाउँका कर्म सुधार सङ्घको तत्त्वावधानमा भएका जम्मै जम्मै आमाहरूको एउटा सक्रिय भूमिकाले आज धेरथोर डाँडा गाउँबाट ड्रग्स प्याडलिङ र ड्रग्स एडिक्सनको रोगलाई धेरथोर खतम गर्नमा सफल भएको छ। र अझै पनि यो अभियानलाई जारी राख्दै हामी के भन्न चाहन्छौँ भने जुन डाँडा गाउँको बासिन्दाहरूले गरेका छन् त्यस्तो अभियान जोरथाङ वरिपरिको सबै सबै म्युनिसिपल वार्डका समाजहरूले पनि आफआफ्नो जिम्मेवारी निभाउँदै यो एउटा यस्तो रोग आएको छ समाजमा, यो शरीरमा भएको रोग होइन, यो एउटा समाजलाई नै कमजोर बनाइदिने, समाजको एउटा भावी पिँढीलाई नै कमजोर बनाइदिने, समाज, राज्य र देशको एउटा यङ्स्टर्सहरूलाई नै एउटा गैर जिम्मेवार नागरिकको रूपमा उनीहरूलाई अगाडि ल्याउने एउटा यो रोग हो। यो रोगलाई हामीले जरैसँग अहिले नै मासेनौँ भने अब आउने पिँढीहरू, अब आउने भाइ बहिनीहरू, युवा वर्गहरू चाहिँ जिम्मेवार नागरिकको रूपमा समाजमा, राज्यमा, देशमा सफलसँग उहाँहरू आफ्नो भूमिका निर्वाह गर्ने स्थितिमा उहाँहरू हुँदैनन्। त्यसले गर्दा यही अभियानलाई चाल्दै सालघारीका बासिन्दाहरूले पनि, सालघारीका नागरिकहरूले पनि, उहाँहरूले पनि पेट्रोलिङ गर्दै सालघारी गाउँबाटै यहाँ उहाँहरूले यो ड्रग्स एडिक्सनको रोगलाई यो प्याडलिङ गर्ने जुन एउटा सिस्टम छ यसलाई चाहिँ निकालेर फ्याँक्ने उहाँहरूले पनि योजना बनाएर अहिले कार्यरत हुनुहुन्छ। आफ्नो अभियानलाई एकदमै ध्यानसँग, एकदम लगनसँग उहाँहरूले अगाडि बढाइरहनु भएको छ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अपिल गर्न चाहन्छु यहाँबाट कि जोरथाङ वरिपरिको मात्रै नभएर चिसोपानी, नन्दुगाउँ, नाम्चीको जति पनि सभ्य समाजहरू छ, सभ्य समाजका नागरिकहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो जिम्मेवारी निभाएको हुनुपर्छ। हामीलाई चाहिँदाखेरि बुहारी पनि राम्रो चाहिन्छ, ज्वाइँ पनि राम्रो चाहिन्छ, तर हामीले हाम्रो युवा पिँढी नै बिग्रेको छ, युवा पिँढी नै त्यो रोगले ग्रसित छ भने त ज्वाइँ पनि त्यो रोगले ग्रसित भएका नै पाउँछौँ, बुहारी पनि त्यो रोगले ग्रसित भएको नै पाउँछौँ। र समाजको हरेक घरको नानीहरू चाहिँ एकदम रेस्पोन्सिबल, जिम्मेवार र एकदम सभ्य र अनुशासित हामीलाई चाहिन्छ भने हामीले अहिले नै अघि आएर यो अभियानलाई साथ दिनुपर्छ, तपाईँहरूले पनि चालिदिनुपर्छ। यो होइन, प्याडलिङ गर्ने भाइ बहिनीहरूलाई, साथीहरूलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरूको हामी दुश्मन होइनौँ। हामी चाहन्छौँ तपाईँहरू पनि समाजको मूल धारामा आएर समाजलाई अगाडि बढाउने एउटा राम्रो कामहरू गरेर तपाईँहरू यसरी अगाडि बढिदिनु भने हामी तपाईँहरूलाई सहयोग गर्नको निम्ति तयार छौँ। र हामी तपाईँहरूलाई हाम्रो तर्फबाट मात्रै होइन, हामी सरकार समक्ष पनि यो कुराहरू पुऱ्याएर तपाईँहरूलाई जे सहायता गर्नुपर्छ हामी त्यसको निम्ति तयार छौँ। र हामी के भन्न चाहन्छौँ, जति पनि यो धन्दामा तपाईँहरू मजबुरीमा पर्नुभएको होला, जति पनि पर्नुभएको छ, तपाईँहरूलाई हामी दुई हात जोडेर हामी अपिल गर्न चाहन्छौँ।
जोरथाङ डाँडा गाउँको कर्म सुधार सङ्घको यस पहल सराहनीय रहेको छ भने यसबाट प्रेरित बनी छेउका अन्य गाउँहरूले पनि यस प्रकारको पहल अपनाइरहेको बताइएको छ। सङ्घले सुरु गरेका पहलहरूमा सचेतना शिविरहरूको आयोजना, गाउँ समाजको निगरानी, तस्करी गरेको फेला परे गाउँ निकाली गरी गाउँ बहिष्कार गर्ने गरिएको छ। यसैगरी नसालु पदार्थको सेवनको लतमा परेकाहरूलाई सङ्घकै खर्चमा निशुल्क रूपमा रिहेबिलिटेसन सेन्टरमा पठाउने कार्य गरिँदै आएको छ। सङ्घका सदस्यहरू पालैपालो दिन अनि रातका विभिन्न समयहरूमा गाउँका विभिन्न क्षेत्रहरूको निगरानीमा पेट्रोलिङ गर्ने गरेका छन् भने यसमा सबैले सक्रियताका साथ भाग लिइरहेका छन्। आफ्नो गाउँ समाज, घर परिवार अनि राज्यका युवाहरूलाई नसालु पदार्थको लतदेखि टाढा राख्न अनि उनीहरूलाई सकारात्मक विषयहरूतिर डोहोर्याई राज्य अनि देशको एक असल नागरिक बनाउने दिशा अनि उद्देश्यमा यस सङ्घले काम गरिरहेको सङ्घका सदस्यहरू बताउँछन्। यस प्रकारको मुद्दाहरूसित लड्न अनि राज्यलाई जोगाउन हरेक अघि आउनुपर्ने अनि जिम्मेवारीपूर्वक आआफ्नो योगदान दिनुपर्ने सङ्घको भनाइरहेको छ। पक्कै पनि कर्म सुधार सङ्घको यस पहलले यस क्षेत्रलाई नसालु पदार्थको तस्करी अनि दुर्व्यसनबाट बचाउन सकिने तथा यसले जिल्लाका अन्य क्षेत्र साथै अन्य जिल्लाहरूलाई पनि प्रेरित गर्न सक्ने देखिएको छ।